हेर न फेरि आकाश पनि कति राम्रो देखिरहेछ। बिटिटिटिटिटी उम्रेछ धन्य पानीले। ग्याङहरू यता छ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। आइपछि सन्चै हुनुहुन्छ होला नि त। म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ 9:30 भइरहेछ बिहानको है। अनि भिडियो चाहिँ भर्खर स्टार्ट गर्दैछु। अनि अब फुलचुङको छुट्टी भएको कारणले चाहिँ खाना पनि ढिलो बनाइन्छ नि त अहिले चाहिँ। अनि अलगर पल्लो घर चिया खायो, गफ गऱ्यो, त्यस्तै हुन्छ नि त बिहान चाहिँ है। अनि त्यही भएर साथीहरू भर्खर खाना बनाउन आँट्दैछु है। अहिले अब फेरि ठुलो छोराको लागि चाहियो होइन। अनि तर अनि मैले यहाँ केही गरेकै छुइनँ है। यहाँनिर दाल भिजिराखेको छु, चामल भिजिराखेको छु। अब चाहिँ टक्कसँगले पकाउने हो। साग धुन आँट्दैछु। यो हिजोको साइली बहिनीकोबाट ल्याएको बिरुवा साग। कति भयो साग पनि खाएकै छैन है। अस्ति माइती लगेर जाँदाखेरि माइती घरमै खाएको हो साग भनेको। अनि यो आज बिरुवा है। अनि फेरि छोराहरूले खानु मान्दैन है, नानीहरूले। उनीहरूले अब अन्डासँग खान्छ दाल भयो भने। अनि म चाहिँ यहाँ टक्कसँगले यो चाहिँ रायो सागको बिरुवा हो। रायो सागको बिरुवा मजाले धोएर पानी तार्नु पऱ्यो अनि पकाएर खाने। साग छरिन्छ, रोपिन्छ है, साग चाहिँ खाइँदैन लट्टले है। अहिले झरीमा अलिक मिठो लाग्दैन कि सागहरू, त्यही भएर। तर बिरुवा चाहिँ अब कलिलो हुन्छ, अलिक मिठो हुन्छ होला जस्तो लागेर हिजो लिएको, दह्रो पो ल्याइएछ हौ। ल साथीहरू, मेरो चाहिँ दाल भात पाक्यो है। अब यो साग चाहिँ पकाउनु बाँकी छ। साग अहिले फेरि खाने बेलामा त पकाउनु पऱ्यो भनेर चाहिँ अहिले चाहिँ कति 10:30 भइरहेछ। अनि हेर्नु न साग, अस्ति टिपेको साग फेरि एक एक पत्ता चाहिँ भइरहेको छ है। टिप्छु कि टिप्दिनँ आज म। अनि म चाहिँ तल बारीमा लट्टे हेर्नुको लागि जाँदैछु। अनि लट्टे चाहिँ कति भइसक्यो, ए कति भयो, 3-4 दिन त भयो होला छरेको। एकचोटि पनि म हेर्नु गएको छुइनँ क्या, जानु भएन, घरि घाम लाग्छ, पानी पर्छ, त्यस्तै भइरहेको थियो। आज चाहिँ हिँडेँ है। टाढो बारी जत्तिकै भयो क्या। अब त्यही हो हुनु त नि, के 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 गर्दा त्यत्तिकै हुन्छ नि त। अनि उम्रो कि उम्रेन, पानीले कसो के गरौँ भनेर चाहिँ हेर्नुको लागि चाहिँ हिँड्दैछु साथीहरू। शीतल शीतलै छ दिनहरू, त्यही भएर म हिँडेको। अहिले त बर्खाको टाइम भएर होला कस्तो हरियाली भइरहेछ क्या, जताततै हरियो हरियो भएर। आकाश पनि कति राम्रो देखिरहेछ। यता कल्पनाको साग अस्ति छरेको र बिटिटिटिटी उम्रिरहेछ कल्पनाको साग पनि। अब यता पनि छ साग उसको है। अब यतातिर सबै प्रायः अब सागै भन्दा छर्छौँ नि त हामी। हाम्रो काम खासै छैन होइन, त्यही भएर यसो सागसब्जी भयो भने एक दुई पैसा देख्नु पाइन्छ है। त्यही भएर सबैले नै अब प्रायः छरिन्छ गरिन्छ है। अनि यो तलहरूको बहिनीको साग चाहिँ अलिक मजाले सप्रेन रहेछ क्या। यो चाहिँ कस्तो भने नि, कुखुराको सुली नलाइकन छर्यो भने नि यस्तो हुन्छ क्या, मल बिनाको भनौँ न। यो यस्तो प्लटिङ गरेको जग्गाहरू, खाली जग्गामा चाहिँ अब मल भएन भने त अब केही त हुँदैन है। त्यही भएर उसले मल लाएन, त्यही भएर खासै सप्रेको छैन क्या उसको बिरुवा सागहरू। अनि आफ्नो पनि कस्तो हुने हो, मलै थिएन है, दुई बोरा पनि लगाएको मैले दुःख सुख। अनि काम त कति छ नि, यहाँ फुलहरू पनि सार्नु पर्ने। ए साथीहरू, लट्टे चाहिँ उम्रिँदै रहेछ है। लट्टे साग चाहिँ बिटिटिटिटिटी उम्रेछ, धन्य पानीले बगाएन रहेछ। अनि यो चाहिँ अब अहिले साउन भर्खर लाग्दैछ है, साउन अन्तिमतिर चाहिँ बेच्ने बेला हुन्छ है। अनि त्यहाँदेखि चाहिँ भदौदेखि चाहिँ फेरि सोप छर्नुपर्ने हुन्छ नि त। अनि साग लगायो भने चाहिँ फेरि सोप छर्नु ढिलो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ लट्टे लगाइदिएको ड्याम्मै होइन। अनि यो लट्टे चाहिँ तर साथीले छरिदिएको हो है। अब हेरौँ के कस्तो हुन्छ है। मल खासै छैन यहाँनिर पनि। अनि यो फुलको बिरुवा, सयपत्री फुल पनि सार्नुपर्ने छ, काम चाहिँ छ है, के गर्नु। अनि यो फुल सबै सार्नुपर्ने छ, यसरी छेउ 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 सट्ट रोप्नुपर्ने छ। तिहारमा चाहिन्छ नि त फुलहरू। अनि धानहरू पनि हेर्दा हेर्दै हरियो हुन आँटिसक्यो। उता परको त झन् अगाडि रोपेर होला, कस्तो मजाले हरियो फर्किसकेछ। यहाँको चाहिँ अलिक फर्किनु बाँकी छ। ल साथीहरू, लट्टे साग मजाले नै उम्रिरहेको छ। खुसी लाग्यो, पानीले बगाएन रहेछ, न त पानी परेको परेको थियो नि त। ल साथीहरू, म चाहिँ यता बारीतर्फ आइरहेको छु, यहाँ रेडी भएर साग टिप्नुको लागि चाहिँ। यता हाम्रो काका हुनुहुन्छ, घाम भएर बसेको, यता फुल्चु। अनि अहिले चाहिँ 5 बज्न आँटिरहेछ साथीहरू। अनि घाम भने यति धेरै कडा लागिरहेको छ है। अनि तलहरूको बहिनीको साग टिप्नु पर्ने, उसले त्यति टिपिसकेको रहेछ। म चाहिँ घाम भयो भनेर घरै बसिहिँडेँ। घाम यति धेरै छ है। यो घाममा मेरो मोबाइल पनि तातिन्छ होला। अनि के गर्नु, जति घाम भए पनि साग त टिप्नु पर्यो है, नटिपी पनि बिग्रिन्छ। म चाहिँ अलिक शीतल शीतलतिर टिप्नु पर्ला जस्तो छ। उसले नि यहाँ शीतल शीतलतिर छान्दै टिपी हिँडेको रहेछ। यस्तो साग चाहिँ जस्तो राम्रो त राम्रै रहेछ। बर्खाको सागहरू, साग धनी चाहिँ घर गइराखेको छ। यो कति टिपेन भइसक्यो सो साग। ल साथीहरू, साग टिपिँदैछ हौ धमाधम। अब घामले मोबाइल कता राख्नु राख्नु भयो। ल साथीहरू, यहाँ 3 मुठा चाहिँ टिप्यो होला। यहाँ चिसो खाने अरे, चिसो ल्याइहाल्यो है। अब खानु त पर्यो गर्मीमा। हजुर, किन भिडियो? म त चिन्दिनँ त। भिडियो गर्नु त अरे।
नदिने तपाईँलाई, नदिने।
हेर न फेरि। अब गिलास छैन यहाँ।
बस्छ नि हौ त्यो।
पापड थियो, भुजा त थियो नि, कसले बनाउने चटपटे पनि के।
ल। त्यो यता खोइ, त्यो अघिको कुरकुरे खोइ।
त्यो वाला होइन? रातो भन्नुभएको त मैले जुन पनि।
त्यो मेरो त्यो दोकानको त्यस्तै हो।
ग्याङहरू यता छ। यता आपतले खाइछ त यो चाहिँ। छैन किन?
के रक्सी खाने मान्छे के यस्तो चिसो खानुहुन्छ होला र?
ए, हुन्छ अब।
हजुर? खानु नि अलिकति। खानु, खानु। जिस्काएको, खानु नि। तर थाप अझै खाने त मेरो।
चिसो खानु हुँदैन थियो।
ल थाप।
खान्छ नि एउटा कराइदिइहाल्ने।
ल।
खाने भने।
लु। भेनालाई पर्खिनु भएको होला नि त, होइन?
अब हामी खाने हेरिराख्नु।
तपाईँको भेना अरे? तपाईँको घर कहाँ हो र? लु है, पापड खान्छ कि?
साग टिपेर धेरै यहाँ छ खाने टिम।
लु खा।
केटाकेटी।
गरेर।
देख्दैछ त्यहाँबाट।
देख्दैछ देख्नु। त्यो क्याराङ्ग्याङहरू पो गाँठ्यो।
कराएरै छ। घाम पनि 6 बज्दा पनि नहराउने रहेछ के हो।
अहिले म अहिले एकछिनमा तिमीहरूलाई अहिले एकछिनमा ल।
यो सबसे कलुवा हो। यो होइन, मैले होइन। यो अघि ढुङ्गाले चाटेको क्या। हेलो म्याडम जी, यता आउनु न।
यहाँ त दुई फक्ले त बनाउने आँटेछ कि चढेर।
ओइ शब्द।
त्यो म्याट त्यस्तो किन त्यसो नबसेर हेर ढुङ्गामा। केटाकेटीले पनि कति कराउनु भएको नि। ल साथीहरू, यो पड्केको घाम चाहिँ बल्ल बल्ल हरायो, बल्ल बल्ल साग पनि टिपेर सक्यौँ। पुरा गुबै मात्र राखेर अहिले पुरा 40 रुपियाँ मुठा गइरहेछ अरे सागको भाउ। त्यही भएर केटीले दर निमटो। अनि हेर्नु न कपाल त तानियो, के गर्ने यस्तो छ। यो घाममा काम गरेछ, पसिनाले कपाल पनि एक महिना नभई बिग्रिजाने रहेछ, के गर्नु। ओहो अहिले 6 बज्यो, बल्ल बल्ल घाम अलिक डुबेको हो कि आउने बाँकी हो घाम पनि। खै उसको कति मुठा आयो। अहिले 40ले पुरा जाँदैछ अरे, अब मेरो कतिले हो। ए यहाँ एक दुई उयो पत्ता चाहिँ टिप्नु छोडिएछ नि त। एक डोको भइरहेछ साग, उसको बाख्राले बोलाएको बोलाएको छ।
अन्त यो बाख्राले साह्रै बोलाएर मुख टालिदिइराख्नु
ल है कोनि भ्यायो भने आउनु, मेरो पनि 5-6 मुठा भने यसो चिसो खाने पैसा आउँछ होला भाउ भएको बेलामा। अब म मेरो साग टिप्नु लागे। साग यस्तो छ मेरो झन् साथीहरू है, के गर्नु भाउ हुँदा यस्तै भए पनि टिप्नुपर्ने हुन्छ। अब के गर्नु साथीहरू, डेली भ्लग छ है, डेली भ्लगमा फेरि सागै मात्रै टिपेको छ, त्यही भएर ल मेरो भ्युज पनि आउनु छोडिसक्यो, के गर्नु। साथीहरू बल्ल टिपेर सक्यो साग चाहिँ, यहाँ 13 मुठा साग छ, एक मुठा कम आयो। अनि यो छिमेकीको भइहाल्यो, उसको त टन्नै आएको छ, बारी धेरै छ नि त। 7 पनि बज्यो होला, यहाँ साग लिने भाइ पो आइपुगेको छैन। मेरो यो ढोडहरू पनि फार्नुपर्ने साथीहरू, काम पनि कति हो कति। अनि यति नै कोला
धेरै छैन।
अनि के ठुलो र सानो भन्दै किन यति साह्रो पकाएको हौ?
त्यति साह्रो छैन अस्तिको जस्तो त।
कोला पनि कति सानो सानो रहेछ हौ।
त्यही भएर त नबेचेको त।
अनि यो के कल्पनाले राख्छ होला नि त, छोडिदिइराख न अनि।
तपाईँ?
अँ होस्, उसले नै राख्छ होला, राखेन भने बरु राखौँ ल, छोडिदिइराख। अनि कोला उसले बेच्नुले गर्छ, कल्पनाले ठिक्क राख्छ होला। उसको बाखालाई दिने भन्दै थियो क्या, यति त रहेछ अनि के त, अनि एकजनाले राख नै घ्यापै हुन्छ। अब चाहिँ नुहाउनु पर्ने हुन्छ, अनि मात्र भिडियो इन्ड गर्ने हो। अहिले चाहिँ नुहाउनु जाने साथीहरू, रात परिसक्यो। ए भाइ पनि ठिक्क आइपुगेछ। गर्मी छ गर्मी, अब नुहाउने हो। ए ल है, ठिक्क आइपुगेछ भाइ। ल अब साग मेरो त्यो 13 मुठा मेरो चाहिँ। अँ यो त यहीँको खै कति छ उसको चाहिँ।
बहिनीको चाहिँ?
ए उसको यो कोला बेच्नु लिएको अरे।
राम्रो रहेछ।
अहिले यतिखेरको पो बरु किराले पनि नखाएको साग त। अस्ति त कम्ती खाँदैन थियो किराले। साथीहरू, नुहाएर निस्किँदा चाहिँ 7:30 भयो। अनि फुलचुङ्गा पनि नुहाइदिएको, फुलचुङ्गा पनि नुहाएर सफा भइरहेछ है। अनि अघि अब त्यस्तै हो क्या साथीहरू, घाम हुँदा नि अब घाम हुन्छ, मेलामा निस्किनु मन लाग्दैन होइन बारीमा। अनि तर आज चाहिँ खासै केही पकाउनु परेको छैन, दाल पनि छ। अनि खाना अलिकति चाहिँ पुग्दैन होला भनेर छोराले बसायो। अनि यहाँनिर साग पनि यत्तिकै छ है। अनि त्यही भएर चाहिँ यहाँ म अन्डा चाहिँ फ्राई गर्नु आँट्दैछु है। अब अन्डा चाहिँ बनाएर खाने हो भात। साग त धेरै त होइन, थोरै टिप्दा टिप्दै रातभरि गयो। तिनवटा अन्डा एकै ठाउँमा अब फ्राई गर्ने हो। अन्डा टुक्रा टुक्रा भयो। ल यहीँ हाल्दै एकै ठाउँ। यो साग खाँदिनस्?
हाल्नु।
ल आइज फुलचुङ भात खानु। धेरै खाँदैन होला। हल्ला किन? ल साथीहरू, हाम्रो चाहिँ बेलुकाको खाना खाने बेला भइसकेको छ है। अनि सबैजना बासी हो, भात अलिकति र यहाँ अन्डा ताजा फुलचुङ यहाँ छ। बस लु बस। ल साथीहरू, अब खाना खाइसकेपछि भिडियो इन्ड गर्नु पऱ्यो। अहिले चाहिँ खाना खाने। ल साथीहरू, भिडियो चाहिँ भर्खर इन्ड गर्न आँट्दैछु है। अहिले चाहिँ 9 बज्न आँटिरहेछ बेलुकाको। अनि खाना खाएर चाहिँ हावा खानु बाहिर निस्केको, पानी आइगयो क्या, अनि त्यहाँबाट भर्खर भित्र आएको। अनि मेरो डेली भ्लग चाहिँ यस्तो छ साथीहरू है, आफ्नै गाउँघरको साग बारी सागै मात्र छ है। हेरेर फुल्छु। अनि अब डेली भ्लगमा यस्तै छ साथीहरू, सागै साग सागै साग, गाउँभरि सागै छ नि त अहिले है। बर्खाको सिजनमा सागको भाउ पनि यति धेरै बढिरहेको छ, के गर्नु है, मेरो चाहिँ त्यति छैन। अनि हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ पुरा भिडियो हेरिदिँदै गर्नुहोला, सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.